Hi guys, welcome our YouTube channel. हामी चाहिँ हिजो चाहिँ हामीले चाहिँ उन्कोमा ब्लाइन्ड फोल्डेड मेकअप गराएको छौँ, तर यस्तो भएको थियो उनको चाहिँ। अब उनलाई चाहिँ मैले हेरेर राम्ररी बनाउँछु, हेरेर चाहिँ यस्तो हुँदैन है। अब चाहिँ
Let's enjoy guys.
कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु अनि बल्ल हजुरहरूलाई थाहा हुन्छ।
हेरेर रेस्पोन्स गर्नु होला यस।
अच्छा, हमको सिखा रही।
ल
सो let start.
राम्रो लाग्यो भने हजुर आउन सक्नुहुन्छ सृष्टि मेकअप पार्लर हाउसमा। Welcome छ।
मलाई सम्झिनु होला, म राम्रो गर्छु मेकअप चाहिँ।
बिहा पार्टी व्रतबन्ध।
तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हामीले चाहिँ फोन नम्बर तल पिन राखिदिन्छौँ अनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तिनजनालाई गरे पनि फरक पर्दैन आखिर।
गाइस, मैले चाहिँ मेकअप सुरु गर्छु। हामीले चाहिँ अब टोनर लगाइसकेका छौँ है, टोनर लगाएर सुकाउँदै हौँ। हामी चाहिँ अब मैले प्लमको मोइस्चराइजर लगाउँदैछु।
पहिला छिस छिस पार न यसो।
गरिसकेको नि अलिकति पालि गर्ने।
ए हो र,
कहाँ गऱ्यौ र छिस छिस
ये फंस गया सीएम।
गऱ्यौ र।
छिस छिस लास्टमा गर्ने हो क्या मेकअप स्प्रे त, कस्तो अघि टोनर लगाएको त।
हामीलाई त तिम्रो दाइको बिहामा सङ्गीताले पहिला छिस छिस लगाइदिनु।
त्यो टोनर त्यही त मैले पनि लगाइदिनु पऱ्यो त्यहाँ रुममा। अब त्यो
ए छिस
ए अब के थाहा त नि छिस छिस गर्नु।
सिधा कुरा टोनर सकिएको थियो गाइस,
कैसा लगा मेरा मजाक?
लगाइयो भने छिस छिस पार्न गाह्रो छ क्या।
चित्त बुझाउन गाह्रो छ।
बुझ्दैनन् साथीहरूले, त्यही भएर मैले चाहिँ अहिले चाहिँ अब
मैले अहिले लगाइदिन्छु अहिले लगाइदिन्छु लगाइदिइसकेँ भनेर भने टारे
टारेको त्यस्तो गर्न पनि जानेछु कि फेरि।
अनि जानी हो मिलाउन त टक्क लाएर
हेर्नु उनको त यो मोइस्चराइजरले कस्तो ग्लोइङ
भण्डारी
ग्लो आइसक्यो अहिले होइन, अब मेकअप हेर्दा हेर्नु होला कस्तो ग्लो आउँछ।
ल्याइसकेको छ।
के भन्नु
सनस्क्रिन गाइस प्लमकै
सनस्क्रिन गाइस, भिटामिन सी
जुवानो
घन्टा मेरो हेरिदिनु।
त्यस्तो आनन्द आउँछ है मान्छे।
यस्तो नाक खडेरी मारेको
गजब बेइज्जती है।
लगाइदिने अप्ठ्यारोमा।
मान्छे पढेर भन्नु
मेरो मुखको एक्सप्रेसन नहेर्नु है गाइस, म चाहिँ यस्तै अरूलाई मेकअप गर्दा आफ्नो मुख बनाउँदा दिक्क यस्तो राम्रो देखियो यार, ग्लोई ग्लोई फेस भइसक्यो त।
मेरो त नहेरिकन यस्तो यस्तो गरेपछि त
होइन त्यही त, ल हेर्नुहोस्, वा ग्लो हेर्नु त, म केही नलाएको, म त सनस्क्रिन त लगाएको, तर यिनको जस्तो ग्लो देखिएन।
तर राम्रो देखियो सुरुमा। वाउ
उनी त भनेर विश्व सुन्दरी भन्ने के थियो अरे कि
वाउ,
खै
म त श्रीङ्का खतिवडालाई जित्छु क्या। वाउ, सृष्टि मेकअप
जित्छ उसले। अब एकैछिन राखौँ अनि प्राइमर लगाएर हामी सुरु गरौँ। गोल्डको छ मसँग प्राइमर, यो चाहिँ कस्तो खर्च गर्नु राम्रो छ।
खालि फाल्तु फाल्तु भन्ने कतिमा किने प्राइस भनिदिन्न।
मसँग पनि छैन, तर म युजै गर्दिनँ नि। प्राइमरी कस्तो कालो देखेको चाहिँ लाग्छ कि मलाई फेस चाहिँ।
900मा किने गाइस, त्यही भएर मलाई प्लम। ऊ मेरो घरसम्म पुगाउँछ नि, मलाई मार्छन्।
साला ये दुख का खत्म नहीं होता बे।
900को पनि कति महँगो नभन्नु होला, हामी चाहिँ 1 रुपियाँ हुन्न यत्रो यत्रो लाउँदाखेरि त अब 900को त
हामी मिडल क्लास मार्छ नि।
मिडल के लु लुको गरिब टपरी लिन मात्रै बाँकी छ गाइस।
लोवर बाटामा टोकरी लिन जाने दुई चारजना
ये कोई तरीका है भीख मांगने का?
ल भयो ल।
नाच्दैन सही। स्किन राम्ररी केयर गरे मेकअप पनि राम्रोसँग बस्छ
ओके,
वाउ,
गाइस। राम्रो है यो प्रोडक्ट। तर मेरो ब्युटी ब्लेन्डर कता गयो अब के लियो खै? अघि ब्लसको थियो नि, अर्को पनि छ सँगै, अर्को पनि यस्तो छ, लिएर आउँछु।
म चिन्दै चिन्दैन के हो यो,
यस्तै हो, यस्तै शोभाला खोजेर ल्याउँछ
यस्तै ए म अगाडि छ होला
कहाँ हेर्ने
त्यही उसमा सिसाभित्र।
सिसा खोल।
2,000 years later.
हेर त
ए भगवान्, त सबै बोकेर ब्लेन्डरै भेट्दैन।
त्यस्तो बेस्ट नगर नि यार। ब्युटी ब्लेन्डर कता गयो?
ए
ब्लेन्डरै भेट्यो। ल यो भिजाएर म भिजाएर आउँछु, ब्लेन्डरै भेट्यो, म यो भिजाएर होइन त्यो चाहिने ब्लेन्डरै भेट्यो।
यो चाहिन्न कहाँ
मैले के भन्छ मेकअप फिक्सरले भिजाएको भए पनि हुन्थ्यो, तर यो अलि धेरै दिनको ड्राई थियो, त्यही भएर भिजाउन मन लाग्यो, त्यही भएर भिजाएँ।
कालो तिम्रो रेशमी त्यो कपाल कस्तो राम्रो
अघि चस्मा हामीलाई बल्ल राम्रो देखिन्छ, तर बच्चाको चस्मा
यो होइन अर्को नाटक किनेको
देखिएको।
अर्को
मलाई राम्रो थिएन
राम्रो देख्ने त्यही त हामी खै कहाँ भाइहरूको।
कस्तो हो त्यो कहिले किनेको
जो नजरों के सामने।
होला? फेस सानो भएको त सुहाउँछ नि।
मलाई सुहाएन र
मैले चाहिँ पहिला भिजाएको थिएँ मेकअप चाहिँ भिजाउनु खोजेँ किनकि राम्रो पर्छ नि त्यो मेकअप गाइस। हजुरहरूले चाहिँ एकैचोटि लाउनुहुन्छ होला फेसमा, म चाहिँ एकपट्टि मात्रै लाउँछु किनकि सुकिसकेको हुन्छ, ब्लेन्ड गर्न गाह्रो पर्छ। हजुरहरूले चाहिँ अब कसरी गर्नुहुन्छ थाहा भएन, म चाहिँ यसरी गर्छु। हेर्नुहोस्, म चाहिँ हाफ पार्ट पहिला एक पालि गर्छु, त्यसपछि उताको पार्ट गर्छु।
मेरो पालि त यसो यसो गरियो,
त्यो त अब आँखै देखेको छैन त, अनि कसो गर्नु त? यसरी हल्का हातले ब्लेन्ड गर्ने।
त्यो बोल्दैन उनी भन्ने उन्न के मेकअप गर्दा।
बोल्न
I am sorry, Babu.
हेर्नुहोस् गाइस, यताको फेसमा ग्लोसँग मेकअप बसेको छ, यता गरेको छैन। हेर्नुहोस्, बिफोर र after कडा मेकअप हुन्छ।
Look the changes.
हेर्नुहोस्
के पर्छ एकपालि
यो यिनी मेकअप
भइन्छ, किन लगाउने, म त लगाइरहन्छु। किसी हदिगे लो खर्नुपर्छ सबै। हल्का हातले हामीले यस्तो गर्छौँ है गाइस। हजुरहरूले चाहिँ कसो गर्नुहुन्छ? यस्तै गर्नुहुन्छ।
सविताको बिहामा सृष्टिले मेकअप गरिदिने है।
मैले पहिल्यै भनिसकेको अर्डर दिइसकेको।
कति हजार लिएर अरे?
म एडभान्स बुकिङ हो क्या, दुला थाहा छैन है, दुला कहिले आउने थाहा छैन, जहिले आए पनि मेकअप चाहिँ मेरोबाट।
त्योसँग सिकेर बस्छ भनेर।
Nice.
10,000 ट्याङ्ग।
ब्राइडल मेकअप मेहन्दी सेन्दी धेरै हुनु पर्यो नि, लिइदिन्छु कि वाक्स 50,000 ड्याङ्ग हो है सर। पुस्ने होइन है गाइस, यस्तो ट्याप ट्याप गर्ने, पुसिने पनि जान्छ मेकअप। उहाँको फ्लोलेस मेकअप लुक हेर्नुहोस् कस्तो मजाले ग्लो आइरह।
हेर्नुहोस् न ग्लो कस्तो आइरहेको छ मेरो फेस,
मेकअप चाहिँ राम्रो प्रोडक्ट,
ग्लो त यता पनि आइरहेछ।
चम्केर पिङ्क पिङ्क भएको।
उता त छुट्टै ग्लो आइरहेछ।
पिङ्की क्यास चाहिए मुझे, क्यास चाहिए।
यो कतिमा किनिस् यो सनस्क्रिनहरू?
अहिले यो बन्द भएको छ,
ओके,
सुनाउनु हुन्छ।
मैले कस्तो फेसमा सुट हुने चाहियो कि, राम्रो रहेछ कि मेरो फेसमा कस्तो सुट गर्यो कि यो
250 को
250 होइन
250
यहाँ हेर्दा कि सुट गर्यो जस्तो लाग्यो।
यार, युज गर्न थाहा हुन्छ गुगलमा हेर्न पाउनुहुन्छ है गाइस।
महँगो छ।
प्रो कन्सिलर हो। अब यो चाहिँ
कन्सिलर त यो युज गरेँ
के को र कुन ब्रान्डको त?
त्यो ब्रान्ड्समा यो सस्ता हो गाइस।
भयो कि त्यो त कहाँ कहाँ लाउँछ नि, यहाँ मात्रै होइन र कन्सिलर लाउने यस्तो यस्तो
तिमीले सिकाउने हुन्थ्यौ, तिमीले
किन सिकाउनु हो?
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
होइन के कस्तो हो र
सिकाउने हुने।
मैले त्यहाँ त्यहाँ लाउँछु गाइस, हेर्नु कहिले लगाइदिएको छैन, फेसमा लगाइदिएको छैन,
कन्सिलर कस्तो देखेको यस्तो हेर्दा
आँखामा यो लिप्समा यहाँ वाउ,
ल
अनि सृष्टि यो त यो डब्बामा लगाइहाल्यो नि यस्तो, यसमा फोहोर फेरि धुने हो।
त्यो त धुन्छ त जान्छ है।
हो
ए मैले फेरि किन यस्तो एउटा कलर लगाएको अर्को अर्को आएको भनेर नधोएर रहेछ। माथि हेर्न सक्दिनँ।
यस्तो गरिन माथि भनेर कहाँबाट हेर्नु मिल्छ र?
हाम्रो त सास पनि बचाउँछ गाइस।
कैसा लगा मेरा मजाक?
सासमा साहा भन्दैन, मेकअपमा साहा भन्नु मैले।
ए
गाइज हेर्न सक्नुहुन्छ उनलाई कस्तो राम्रो बनाइदियो। यो आइब्रोको उसको चाहिँ त्यो पेन्सिलहरू हरा, त्यही भएर अहिले चाहिँ यसै काम चलाउँ पेन्सिलले।
मैले कस्तो आइब्रो बनाउन सिक्न पर्यो भाइ। पहिला कसरी गरेँ मैले सिकाएर गर्छु, पहिला यो यस्तोमा तान्छेस्।
होइन, पहिला म पछाडिको गराउँछु।
गाइस हामीलाई इन्स्टामा फलो गर्न नबिर्सिनु होला, सङ्गीता 11। अनि सृष्टि
मेरो त केही थाहै छैन।
सृष्टि पाण्डे के छ त्यही मलाई पनि थाहा छैन।
तिम्रो त पारो तात्ने यार।
3 4 के के
उनको टोन नजिकबाट हेर्नु गाइस, उनको टोनको लागि यो चाहिँ अलिक बढी वाइटिङ छ, यो चाहिँ पर्दैन उनलाई।
किन के हो माथि के हो
यो चाहिँ सेटिङ गराइदिएको हल्का यसो नछोड।
फेस अनुसार हो।
हजुरहरूलाई चाहिँ कसरी मनपर्छ ब्लस? मलाई चाहिँ अपलिफ्टिङमा लगाएको मनपर्छ है। पनि राम्री भइसक्यो गाइस।
भयो अब यिनीको भयो,
भयो भयो भयो, आइस्याडो त लाग्नु पर्यो नि।
पर्दैन।
भयो भयो
यिनी धेरै राम्री भयो।
चुम्मा गराइ
फाइनल। ए अब मस्करा
लिपस्टिक होइन, त्यो चाहिँ फाइनल लुक अरे।
मस्कारा लाउने
त्यो धेरै नलाइदियो है उसलाई।
ल।